स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। आज एकदमै तपाईहरुको लागि खुसीको खबर रहेको छ, किनभने स्वास्थ्यतर्फका सबै फेकल्टीहरूको चाहिँ फर्म खुलिसकेको छ। स्कलरसिपको र फुल पेइङ दुवैको चाहिँ हाम्रो फर्म खुलिसकेको छ। सबभन्दा पहिला हामी यहाँ स्कलरसिपको कुरा गर्न गइरहेका छौँ। स्कलरसिपमा हाम्रो क्लासिफाइड स्कलरसिपको फर्म खुलेको छ, भन्नुको अर्थ वर्गीकृत निःशुल्क छात्रवृत्तिको। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नोटिस बोर्डमा रहेको छ, शैक्षिक सत्र 2082/83 मा डिप्लोमा तथा प्रमाणपत्र तहको स्वास्थ्य कार्यक्रमहरूको लागि वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फर्म भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। अनि यहाँ हाम्रो सूचना प्रकाशित मिति रहेको छ 2082 4 महिना 5 गते। आज चाहिँ सिटिइभिटीले चाहिँ हेल्थ सेक्टरका फर्म खोलाएको छ, एडमिसन फर्म। सो तपाईहरुले अनलाइन भर्न सक्नुहुन्छ। यसमा के के इम्पोर्टेन्ट रहेको छ म सबै हेराइदिइरहेको छु, त्यसको एक्सप्लेन गरिदिइरहेको छु। यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ कुन प्रदेशमा कुन फेकल्टीमा कतिवटा सिट खोलेको छ सिटिइभिटीले, त्यो हामी फर्स्ट हेर्छौँ। जस्तै यहाँ हाम्रो सामान्य चिकित्सा भन्नुको अर्थ हेल्थ एसिस्टेन्ट रहेको छ एचएमा हाम्रो कोशी प्रदेशमा 75वटा सिट रहेको छ भने मधेस प्रदेशमा 99वटा रहेको छ। त्यस्तै हाम्रो बागमती प्रदेशमा 122 रहेको छ। त्यस्तै हाम्रो गण्डकीमा 33वटा रहेको छ। त्यस्तै हाम्रो लुम्बिनीमा 66वटा र कर्णालीमा 15वटा र सुदूरपश्चिममा 28वटा गरेर टोटल हाम्रो 438वटा रहेको छ। त्यस्तै हाम्रो नर्सिङमा रहेको छ कोशी प्रदेशमा 33वटा, मधेसमा 54वटा, बागमतीमा 63वटा, गण्डकीमा 12वटा, लुम्बिनीमा 15वटा र कर्णालीमा 3वटा र सुदूरपश्चिममा 6वटा, टोटल 186वटा। चाहिँ नर्सिङभन्दा भनौँ न 3 गुणा बढी चाहिँ हाम्रो एचएको सिट रहेको छ स्कलरसिपको लागि। र हाम्रो एचएमा सबभन्दा बढी चाहिँ हाम्रो सिट बागमती प्रदेशले खोलेको छ र सबभन्दा कम हाम्रो कर्णाली प्रदेशमा रहेको छ। त्यस्तै हामीले नर्सिङमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ नर्सिङमा बागमती प्रदेशले नै खोलेको छ र सबभन्दा कम हाम्रो कर्णाली प्रदेशले खोलेको छ, मात्र 3वटा सिट। त्यस्तै हाम्रो मेडिकल ल्याब टेक्नोलोजीको रहेको छ सिटहरू हेर्न सक्नुहुन्छ। त्यस्तै मेडिकल ल्याब टेक्नोलोजीमा कतिवटा रहेको छ भने कोशी प्रदेशमा 48वटा, मधेस प्रदेशमा 32वटा, बागमती प्रदेशमा 80वटा, गण्डकी प्रदेशमा 18वटा, लुम्बिनी प्रदेशमा 52वटा, कर्णाली प्रदेशमा 8वटा र सुदूरपश्चिममा 12वटा। र यो हाम्रो टोटल चाहिँ 250वटा खोलेको छ। त्यस्तै हाम्रो डेन्टल साइन्समा रहेको छ। डेन्टल साइन्समा चाहिँ हाम्रो कोशी प्रदेशले खोलेको छैन, मधेस प्रदेशमा 6वटा, बागमती प्रदेशमा 24वटा र गण्डकी प्रदेशमा 3वटा, टोटल हाम्रो 33वटा सिट चाहिँ हाम्रो डेन्टल साइन्समा खोलेको छ सिटिइभिटीले। र त्यस्तै हाम्रो डायग्नोस्टिक रेडियोग्राफीमा चाहिँ हाम्रो 16वटा कोशीले, 14वटा मधेसले, बागमतीले 44वटा, गण्डकीमा 8वटा, लुम्बिनीमा 16वटा र सुदूरपश्चिममा 2वटा गरेर टोटल 100वटा हाम्रो सिट खोलेको छ। त्यस्तै हाम्रो सामान्य चिकित्सा आयुर्वेदमा हेर्न सक्नुहुन्छ, आयुर्वेदिक पढाइ हो यो। यसमा हाम्रो टोटल 39वटा खोलेको छ। त्यस्तै हाम्रो अफ्थाल्मिक साइन्समा यहाँ हाम्रो कोशी प्रदेश, मधेस प्रदेशमा 6-6वटा सिट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै हाम्रो 12वटा चाहिँ सिट लुम्बिनी प्रदेशमा रहेको छ र 3वटा सुदूरपश्चिम गरेर टोटल चाहिँ हाम्रो 27वटा सिट रहेको छ। त्यस्तै हाम्रो अकुपञ्चर, अकुप्रेसर र म्याक्सिएसन भन्ने एउटा पढाइ रहेको छ, त्यो हाम्रो मात्र बागमती प्रदेशमा हुने गर्दछ र त्यसको मात्र हाम्रो 3वटा सिट खुलेको छ। र त्यस्तै हाम्रो फार्मेसीमा यहाँ हेर्न सक्नुहुन्छ, फार्मेसीमा कोशी प्रदेशले चाहिँ हाम्रो 61वटा, मधेस प्रदेशले 69वटा, बागमती प्रदेशले 108वटा, त्यस्तै हाम्रो यो गण्डकी प्रदेशले 24वटा, त्यस्तै हाम्रो लुम्बिनी प्रदेशले 42वटा र कर्णाली प्रदेशले 12वटा र सुदूरपश्चिमले चाहिँ हाम्रो 31वटा गरेर 347वटा। भन्नुको अर्थ सबभन्दा बढी हाम्रो एचएको सिट रहेको छ भने दोस्रोमा चाहिँ हाम्रो फार्मेसी रहेको छ।
त्यस्तै हाम्रो फिजियोथेरापीको 71 वटा रहेको छ र योगा एन्ड नेचुरोपेथीको 3 वटा र मिडवाइफरीको 4 वटा। यो गरेर टोटल हाम्रो चाहिँ कोशी प्रदेशमा 257 वटा, मधेस प्रदेशमा 300, बागमती प्रदेशमा 484, त्यस्तै हाम्रो गण्डकीमा 101 र त्यस्तै हाम्रो लुम्बिनीमा 230, त्यस्तै कर्णालीमा 41 र चाहिँ सुदूरपश्चिममा टोटल चाहिँ 88 वटा टोटल गरेर चाहिँ हाम्रो 1501 वटा सिट खुलेको छ सिटिइभिटीले। यसपालि 1501 जना विद्यार्थीले निःशुल्क रूपमा पढ्न पाउँछन्। उनीहरूको 1 रुपियाँ पनि लाग्दैन पढाइको, 3 वर्षको पुरै फ्री हुन्छ। यसलाई हाम्रो फुल स्कलरसिप पनि भन्छन् र यो हाम्रो 3 वर्षको लागि यसमा फ्री हुन्छ। जति मानौँ कि तपाईँको एचए पढ्नमा 5 लाख लागिरहेको छ रुपियाँ भने तपाईँको 1 रुपियाँ पनि लाग्दैन, पुरै फ्री हुन्छ। तपाईँको बस्न खान मात्र आफूले लगानी गर्नुपर्छ, अरू सबै फ्री नै हुन्छ। र यसको हामीले हेरिहाले कि सबभन्दा बढी चाहिँ हाम्रो एचए को खोलेको छ र त्यसपछि फार्मेसीको र त्यसपछि हाम्रो चाहिँ के को मेडिकल ल्याब टेक्नोलोजीको र त्यसपछि हाम्रो मात्र नर्सिङ खोलेको छ। त्यसपछि चाहिँ रेडियोग्राफी र अरू अरू फ्याकल्टीहरू रहेका छन्। यो चाहिँ हाम्रो डिप्लोमाको क्लासिफाइड स्कलरसिपको फ्याकल्टीहरू भयो। र त्यस्तै यदि तपाईँहरू यहाँ कोटा पनि दिएको छ। कोटा भन्नाले यदि दलित समुदायका महिला हुनुहुन्छ भने तपाईँको लागि कोटा रहेको छ। महिला हुनुहुन्छ भने पहिला प्रथम 28% भइहाल्यो। त्यसमा दलित महिला हुनुभएको छ भने 3%, मुस्लिम समुदायका महिला हुनुहुन्छ भने 2%, चाहिँ यो टोटल हाम्रो 33% हुन्छ। त्यस्तै दलितको लागि, दलित महिला पुरुष दुवैको लागि 9% रहेको छ। त्यस्तै हाम्रो आदिवासी जनजातिको लागि पनि कोटा रहेको छ 15%। त्यस्तै खस आर्यको लागि पनि रहेको छ 17%, मधेसी दलितको लागि पनि रहेको छ र मधेसी दुवैको लागि रहेको छ, मधेसीको लागि पनि र मधेसी दलितको लागि पनि रहेको छ। त्यस्तै हाम्रो थारू समुदायकाहरूका पनि लागि रहेका छ, मुस्लिम समुदायका लागि पनि रहेको छ, पिछडिएका क्षेत्रका व्यक्तिहरूको लागि पनि कोटा रहेको छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि चाहिँ हाम्रो कोटा रहेको छ। त्यस्तै शहीद परिवारमा बेपत्ता परेका परिवारहरूबाट पनि उनीहरूको समुदायका मान्छेहरूको लागि पनि कोटा रहेको छ विद्यार्थीहरूको लागि। सो यो हाम्रो भइहाल्यो कोटा। यदि तपाईसँग यो कोटाहरूमा पढ्नुहुन्छ भने के गर्नुहोस् भने तपाईँ आफ्नो वडा कार्यालयमा जानुहोस् र वडा कार्यालयमा गएर त्यहाँबाट सिफारिस गराउनुहोस्, म दलित हुँ, मुस्लिम हुँ, मधेसी हुँ, जे हुँ त्यसको सिफारिस गराउनु आफ्नो वडा कार्यालयबाट र त्यो सिफारिस पत्र लिएर आफ्नो जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसमा जानु र त्यहाँबाट सिडिओ अफिसमा तपाईँहरूको प्रमाणित भइहाल्छ, त्यहाँबाट प्रमाणित गराइहाल्नुहोस्। त्यस्तै हाम्रो यहाँ अर्को रहेको छ इम्पोर्टेन्ट क्वेसन कुरा हामी हेर्छौँ। यदि तपाईँ यहाँ इम्पोर्टेन्ट जे जे रहेको छ त्यही हामी हेर्न गइरहेका छौँ। यदि तपाईँ डिप्लोमाका स्वास्थ्यतर्फका कार्यक्रमहरू पढ्न चाहनुहुन्छ भने तपाईँको 2 जिपिए हुनु पर्यो, 2 जिपिए भन्दा माथि हुनु पर्यो अनि मात्र पढ्न पाउनुहुन्छ। 2 जिपिए भए पनि पढ्न पाउनुहुन्छ। र त्यस्तै हाम्रो यहाँ आवेदन फार्म साथ पेश गर्नुपर्ने कागजातहरू के के रहेको छ त्यो कागजातहरू म भनिदिन्छु। सबभन्दा पहिला यदि अनलाइन फर्म भर्नु छ भने त्यो हामी सिकाउँला नै कसरी भर्न सक्नुहुन्छ, त्यसको टेन्सन नलिनु, अर्को भिडियोमा हामी सिकाउनेछौँ। सबभन्दा पहिला के के चाहियो कागजातहरू त्यो हेरिहाल्नु। कनेक्ट आइपिएस वा खल्तीबाट तपाईँहरूले चाहिँ शुल्क बुझाउन सक्नुहुन्छ। शुल्क चाहिँ तपाईँहरूको 1000 लागिरहेको छ, जुन तल हेर्न सक्नुहुन्छ, तल हेराउँछु नै। शुल्क भर्ने माध्यम चाहिँ दुईवटा रहेको छ, कनेक्ट आइपिएस वा खल्ती वालेट। यो दुवै चलाउनुहुन्छ भने मात्र तपाईँहरूले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै नेपाली नागरिकता नाबालकको हकमा जन्म दर्ता प्रमाणपत्रको सकलबाट स्क्यान गरिएको प्रति, नागरिकता नत्र जन्म दर्ता।
त्यस्तै हाम्रो न्यूनतम शैक्षिक योग्यता वा सो सरहको शैक्षिक प्रमाणपत्रको सकलबाट स्क्यान गरिएको प्रति, भन्नुको अर्थ तपाईहरूको मार्कसिट चाहियो। त्यस्तै हाम्रो सरकारी वा सामुदायिक विद्यालयको हकमा सम्बन्धित पालिकाले विद्यालयको किसिम प्रमाणित गरेको पत्र, परिषदका आङ्गिक शिक्षालयको हकमा सम्बन्धित शिक्षालयले प्रमाणित गरेको पत्रको सकलबाट स्क्यान गरिएको प्रति। तपाईको विद्यालय सरकारी वा सामुदायिक के हो त्यो प्रमाणित गराउनुपर्छ आफ्नो विद्यालयमा गएर। र के हो भने यो मात्र सामुदायिक विद्यालयका विद्यार्थीहरूले भर्न पाउँछन् स्कलरसिपको फर्म, प्राइभेट संस्थाहरूमा पढेका विद्यार्थीहरूले भर्न पाउँदैनन्। त्यस्तै हाम्रो रहेको छ दलितको हकमा सूचीकृत भएको अनुसूची 3 अनुसार र सूचीकृत नभएका फरक थरका दलितको हकमा सम्बन्धित पालिकाले पत्रको सकलबाट स्क्यान गरिएको प्रति। र त्यस्तै हाम्रो मधेसी मुस्लिम मैले अगाडि भने नै प्रमाणित गराउनुपर्छ। आदिवासी हुनुहुन्छ भने त्यो पनि प्रमाणित गराउनुपर्छ, खस आर्य हुनुहुन्छ भने त्यो पनि प्रमाणित गराउनुहोस्, किनभने सबैको कोटा रहेको छ। थारू हुनुहुन्छ भने त्यसको पनि प्रमाणित गराइहाल्नुहोस्। त्यस्तै पिछडिएको दुर्गम क्षेत्रको हकमा जस्तै अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट सामुदायिक विद्यालयबाट अध्ययन गरी न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुहुन्छ भने त्यहाँको स्थायी बसोबास गरेको सम्बन्धित पालिका कार्यालयले जारी गरेको पत्रको सकलबाट स्क्यान गरिएको प्रति। त्यहाँ यदि पढ्नुभएको छ भने यी जिल्लाहरूमा, अहिले नाम राखेका जिल्लाहरूमा पढ्नुभएको छ भने त्यहाँका पालिकाहरूबाट गएर यहाँ स्थायी बसोबास छ भनेर आफ्नो सिफारिस गराइहाल्नु, प्रमाणित गराइहाल्नुहोस्, त्यो पनि चाहियो। त्यस्तै बेपत्ता परिएका परिवारहरूबाट हुनुहुन्छ भने त्यसको पनि प्रमाण चाहियो। त्यस्तै अपाङ्गको हकमा अपाङ्ग परिचय पत्र हुनुपर्छ। त्यस्तै स्पष्ट मुखाकृत देख्ने हालैसालै खिचिएको पासपोर्ट साइजको फोटो, भन्नुको अर्थ 35 इन्टु 45 एमएमको एक प्रति फोटो। ध्यान दिनुहोला, तपाईहरूलाई 35 इन्टु 45 एमएमकै फोटो चाहिन्छ। यदि अर्को फोटो अपलोड गर्नुभयो भने अनलाइनमा त्यो चाहिँ तपाईहरूको अनलाइनले लिँदैन, एप्रुभेड हुँदैन, not approve भइहाल्छ। सो तपाईहरूलाई 35 इन्टु 45 एमएमकै फोटो चाहियो। त्यस्तै हाम्रो यति कुराहरू भयो हाम्रो इम्पोर्टेन्ट कुराहरू। त्यस्तै हाम्रो आवेदन फार्म भर्ने सम्बन्धी व्यवस्था यहाँ रहेको छ। आवेदन फार्म शुल्क चाहिँ 1000 मात्र रहेको छ। र त्यस्तै अनलाइन आवेदन फार्म खुल्ने मिति 2082 साउन 6 गतेदेखि 6 गतेदेखि तपाईहरू फर्महरू भर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन आवेदन फार्म बन्द हुने मिति 2082 साउन 26 गते सोमबार राति 11 बजेर 59 बजेभित्र। भन्नुको अर्थ हाम्रो 20 दिनको समय अवधि दिएको छ सिटिइभिटीले वर्गीकृत निःशुल्क छात्रवृत्तिको फर्म भर्नको लागि। र अब फर्म कसरी भर्ने भनेर त्यो पनि हामी सिकाइ नै दिन्छौँ, त्यसको टेन्सनहरू नलिनुहोस्। यहाँ अनलाइनबाट शुल्क जम्मा गरी फर्म भर्ने तरिका दिएको छ, तर पनि एकचोटि हामी सिकाइदिन्छौँ तपाईँहरूलाई, फर्म भरेर एउटा हेराइदिन्छौँ भिडियोमा, त्यो अनुसार भर्नुहोला, नत्र कतिजनाले मिस्टेक गर्छन्, त्यसको कारणले गर्दा not approved लेख्छ र 1000 रुपियाँ पनि गइहाल्छ। सो नआतिनुहोला, इन्तजार गर्नु, वेट गर्नुहोला हाम्रो भिडियोको, र भिडियो हेरेपछि मात्र फर्म भर्नुहोला। त्यस्तै यसमा सिटिइभिटीले कसरी चाहिँ तपाईँहरूको छनौट गर्छ के, तपाईँहरूको नाम स्कलरसिपमा आउँछ कि नै त्यो थाहा पाउनु छ भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको जिपिएको आधारमा सबै तपाईँहरूको स्कलरसिपमा नाम निस्किने हो। यहाँ 4 जिपिए छ भने ए प्लस, अब तपाईँहरूलाई यो थाहा नै छ। र कसरी गर्छ भने grade point into credit hour by total credit hour of the grade, GPA equal to grade point into credit hour by total credit hour of the grade. तपाईँको जुन मार्कसिट हुन्छ त्यो मार्कसिटमा तपाईँहरूको ग्रेड पोइन्ट जिपिए दिएको हुन्छ र त्यसमा क्रेडिट our पनि दिएको हुन्छ। त्यो जिपिएलाई क्रेडिट आवरबाट मल्टिप्लाई गरेर अनि total credit hour of the grade जति हुन्छ त्यसले चाहिँ डिभाइड गरिदिने हो अनि सेलेक्ट गरिदिन्छ सिटिइभिटीले। यी तपाईँहरूको लागि इम्पोर्टेन्ट नोटिसहरू जुन रह्यो त्यो हामीले भनिदिएँ। र फर्म कहाँबाट भर्नुहुन्छ भने चाहिँ तपाईँहरू वा यो सूचना हेर्नु छ भने यो सूचनाहरू तपाईँ www.ctvtexam.org.np मा आफै पनि गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्लासिफाइड स्कलरसिपको लागि भयो। फेरि पनि अर्को भिडियोमा हामीहरूले चाहिँ पेइङको लागि पनि भिडियो लिएर उपस्थित हुनेछौँ र फर्म कसरी भर्ने त्यो पनि सिकाउनेछौँ। सो हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बस्नुहोस्। सिटिइभिटी सम्बन्धी हरेक कुराहरू हामी यसमा इन्फर्म गराउनेछौँ। हस्, आजको लागि यति नै। तबसम्मको लागि धन्यवाद। Thanks for watching.